चालु आर्थिक वर्ष राजस्व संकलन बढेको छ। महालेखा नियन्त्रक कार्यालयको विवरण अनुसार आर्थिक वर्ष सकिनु अगाडि असार 26 गतेसम्ममा राजस्व संकलन वृद्धि भएको हो। अघिल्लो आर्थिक वर्षको असार 26 गतेसम्ममा लक्ष्यको 77.15% राजस्व संकलन भएकोमा यो वर्ष वृद्धि भएर करिब 80% पुगेको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षमा 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा असार 26 गतेसम्म 79.49% 12 खर्ब 18 अर्ब 89 करोड 89 लाख संकलन भएको छ। यो अघिल्लो वर्षको तुलनामा बढी हो। अघिल्लो वर्ष 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख राजस्वको लक्ष्यमा असार 26 गतेसम्ममा 11 खर्ब 35 अर्ब 30 करोड 31 लाख संकलन भएको तथ्याङ्क छ। सरकारको मुख्य स्रोत मानिने राजस्व संकलनमा वृद्धि भए पनि गैर कर भने घटेको छ। गत आर्थिक वर्षमा राजस्व संकलनतर्फ कुल 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख रुपैयाँको लक्ष्य राखेकोमा समीक्षा अवधिमा 11 खर्ब 5 अर्ब 77 करोड 49 लाख मात्र संकलन भएको देखिएको छ, जुन लक्ष्यको 77.91% हो। चालु आर्थिक वर्षको यही अवधिको तुलनामा भने यो वृद्धि देखिएको छ। चालु आर्थिक वर्षमा सरकारले कुल 14 खर्ब 80 अर्ब राजस्व उठाउने लक्ष्य राखेकोमा हालसम्म 11 खर्ब 81 अर्ब 62 करोड 76 लाख रुपैयाँ 79.84% संकलन गरेको छ। जसमध्ये जनता र व्यवसायबाट उठाइने कर राजस्वतर्फ सर्वाधिक कर भने लगभग बराबर जस्तो देखिएको छ। चालु आर्थिक वर्षको समीक्षा अवधिमा यस्तो कर 80.6% रहेको छ। 13 खर्ब 25 अर्ब 58 करोड 39 लाख लक्ष्य रहेकोमा हालसम्म 10 खर्ब 68 अर्ब 36 करोड 24 लाख चालु आर्थिक वर्षमा संकलन भइसकेको परीक्षकको कार्यालयले जनाएको छ। यस्तो कर गत आर्थिक वर्षमा समेत 77.99% संकलन भएको कार्यालयले जनाएको छ। यस्तै चालु आर्थिक वर्षमा सेवा शुल्क र जरिवाना लगायतका गैर कर राजस्वतर्फ भने लक्ष्यको 73.35% मात्रै उठेको छ। गैर कर राजस्वतर्फ 1 खर्ब 54 अर्ब 41 करोड 61 लाखको लक्ष्यमा 1 खर्ब 13 अर्ब 26 करोड 52 लाख मात्र संकलन भएको छ। यो गत आर्थिक वर्षको तुलनामा कम हो। गैर कर राजस्वको लक्ष्य 1 खर्ब 35 अर्ब 9 करोड 34 लाख रहेकोमा 1 खर्ब 4 अर्ब 24 करोड 50 लाख 77.17% संकलन भएको छ। चालु आर्थिक वर्षमा वैदेशिक अनुदान प्राप्ति आधा मात्र हुँदा पनि गत वर्षको तुलनामा भने बढी भएको छ। गत आर्थिक वर्षमा लक्ष्यको 42.19% मात्र वैदेशिक अनुदान प्राप्त गर्दा चालु आर्थिक वर्षमा भने 55.83% पुगेको छ। चालु आर्थिक वर्षमा 53 अर्ब 44 करोड 69 लाख वैदेशिक अनुदान भित्र्याउने लक्ष्य राखेको सरकारले 29 अर्ब 83 करोड 89 लाख मात्र पाएको कार्यालयले जनाएको छ। यो कुल लक्ष्यको जम्मा 55.83% मात्रै हो। गत वर्ष कुल 52 अर्ब 32 करोड 65 लाख वैदेशिक अनुदानको लक्ष्य राखेकोमा 22 अर्ब 7 करोड 87 लाख जम्मा 42.19% मात्रै आएको थियो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।